नगरपालिकाको 10 वर्षे नगर शिक्षा योजना तथा स्थानीय पाठ्यपुस्तक सार्वजनिकरण। इलामको माई नगरपालिकाको 10 वर्षे नगर शिक्षा योजना तथा स्थानीय पाठ्यपुस्तक हाम्रो माई नगर कक्षा 6 र 7 सार्वजनिकरण कार्यक्रम सोमबार सम्पन्न भएको छ। माई नगरपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखा सितली इलामको आयोजनामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि माई नगरपालिका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी भट्टराईले स्थानीय तहले आफ्नो शिक्षा सम्बन्धी अधिकारलाई कार्यान्वयन गर्ने कोसे ढुङ्गाको रूपमा यो कार्यक्रमलाई लिएको बताउनु भएको छ। उहाँले स्थानीय तहले आफ्नै नीति निर्माण र मौलिक पहिचानमा अघि बढेर नगर शिक्षा योजना र पाठ्यपुस्तक तयार पार्ने कार्यले सङ्घीयताको असल अभ्यास र कार्यान्वयन भएको बुझ्न सकिने बताउनुभयो। माई नगरपालिका उपप्रमुख हिमा भण्डारीले नगरपालिकाको शिक्षा क्षेत्रमा गुणस्तर ल्याउन 10 वर्षे कार्ययोजना ल्याएको बताउँदै व्यवस्थापन गरेर मात्र आउने र कार्यान्वयनको लागि समेत कार्य गर्नुपर्ने धारणा राख्नुभयो। लेखक र कार्ययोजना निर्माणमा रहनुहुने सबैलाई उपमेयर भण्डारीले नगरपालिकाको तर्फबाट धन्यवाद दिनुभएको थियो। शिक्षा शाखा प्रमुख सीतादेवी लाहोतीले सञ्चालन गर्नुभएको कार्यक्रममा नगर शिक्षा योजना तथा पाठ्यपुस्तक निर्माणमा प्रत्यक्ष सहभागी हुनुहुने शिक्षक कर्मचारीलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा पुस्तक तथा कार्ययोजना निर्माणमा लेखन गर्नुहुने किरण प्रसाद सुवेदी, हरिप्रसाद पौडेल, खेमराज लिम्बू, तारानाथ खनाल, कृष्ण राई, विजय तामाङ, रुद्रबहादुर मगर, केशव खनाल, रविनराज लोहनी, तीर्थराज भारती, सुन्दरमणि विशी लगायत रहनुभएको छ। यस्तै पुस्तक निर्माणमा सम्पादन गर्नुहुने किरण प्रसाद सुवेदी, खेमराज लिम्बू, तारानाथ खनाल, विजय तामाङ, रुद्रबहादुर मगर, सुन्दरमणि विशीलाई समेत सम्मान गरिएको थियो। नगर शिक्षा योजना तथा पाठ्यक्रम निर्माणमा सहयोग गर्नुहुने माई नगरपालिका प्रशासन शाखा प्रमुख लक्ष्मण भुर्तेल, योजना शाखा प्रमुख हिमाल तिमसिना र लेखा प्रशासन शाखा प्रमुख अशोक कटेललाई समेत सम्मान गरिएको थियो। त्यस्तै कार्यपालिका सदस्य तेजकुमारी लिम्बूलाई समेत सम्मान गरिएको थियो। माई नगरपालिका उपप्रमुख हिमा भण्डारीको अध्यक्षता तथा शिक्षा शाखा प्रमुख सीतादेवी लाहोतीको सञ्चालनमा सम्पन्न कार्यक्रममा नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूको सहभागिता रहेको थियो। कन्काई माध्यमिक विद्यालयका किरण प्रसाद सुवेदी, बुद्ध आधारभूत विद्यालयका शिक्षक सन्देश लिङ्देन र लक्ष्मी आदर्श माविका शिक्षक रुद्रबहादुर मगरले शुभकामना मन्तव्य राख्नुभएको थियो।
पालिका अन्तर्गत रहेको यो हाम्रो माई नगर पाठ्यपुस्तक सार्वजनिकमा लेखनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने लेखन समितिज्यू।
5देखि 8 सम्मको पुस्तकहरू तयारी गर्ने क्रममा आएर आज हामी एउटा महत्त्वपूर्ण समयको घडीमा विश्राम लिइरहेका छौँ। जतिखेर 4देखि 8सम्मको यो स्थानीय पाठ्यक्रम निर्माण गर्ने क्रम गऱ्यौँ, यही बखतमा फेरि 6 र 7को नयाँ लेखन कार्य काम पनि गऱ्यौँ र बाँकी योभन्दा अगाडि 4, 5 र 8को पाठ्यपुस्तकमा भएका विभिन्न प्रकारको संशोधन गर्ने काम पनि भएको अवस्था छ।
स्थानीय तहले आफ्नो शिक्षा सम्बन्धी अधिकारलाई कार्यान्वयन गर्ने एउटा कोसे ढुङ्गाको रूपमा लिएको छु। भनेको स्थानीय तहले आफ्नो अधिकारहरू कार्यान्वयन गर्ने क्रममा आफ्नै पोलिसी डकुमेन्टहरू तयार गर्ने र आफूले आफ्नो स्थानीय नगर स्तरीय पाठ्यक्रम निर्माण गर्ने, कार्यान्वयन गर्ने विषयले चाहिँ आफ्नो मौलिक पहिचान र अधिकार कार्यान्वयनको पाटोमा अगाडि बढेको र सङ्घीयताको समेत असल कार्यान्वयन भएको भन्ने बुझाइरहनु।
र पाठ्यपुस्तक लेखन समितिहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै दुःख कष्ट र धेरै सङ्घर्षका साथ यहाँहरूले तयार गर्नुभएको छ। यहाँ समितिहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रा शिक्षक शिक्षिका माई नगरपालिकाका जति पनि शिक्षक शिक्षिका हुनुहुन्छ यहाँहरूले पनि धेरै सल्लाह सुझावहरू दिनुभएको छ। त्यसको लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जुन अघि मैले भनिहालेँ, यो 10 वर्ष कार्ययोजनालाई कार्यान्वयन हामी कसरी गरेर जान्छौँ, यसमा चाहिँ हामीले त्यो कार्ययोजनालाई हेरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र त्यसको लागि अब बढ्नुहुन्छ, अगाडि पहल कदमी गर्नुहुन्छ, यसलाई व्यवस्थापन गरेर जानुहुन्छ भन्ने तपाईँहरूलाई मेरो धेरै धेरै आशा छ। तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ। किन भन्दा शिक्षक भनेको एउटा बच्चा बच्चीको नानीहरूको नानी बाबुहरूको लागि घरको अभिभावक, हामी घरको नानीहरूलाई शिक्षा दिने भनेको घरको आमा र अभिभावकहरू हो, आमा बुवा र अभिभावकहरू।
त्यस पछाडिको शिक्षा दिने भनेको शिक्षक शिक्षिकाहरू हो र तपाईँहरूकै योगदानले गर्दाखेरि हामी पनि यो ठाउँमा आइरहेका छौँ। तपाईँहरू पनि त्यो ठाउँमा पुगिराख्नु भएको छ। तपाईँहरूले सिकाएका शिक्षक विद्यार्थीहरू ठुल्ठुला नेताहरू बन्नु भएको छ। तपाईँहरूले धेरै दुःख कष्ट गर्नुपर्छ नानी बाबुहरूको लागि र त्यस।